म कार्मा नर्बेल तामाङ, घर मुगु, मेरो घर पनि मुगु नै हो। म दायाँमा पूर्व पश्चिम होइन, म त्यही मुगु। पत्रकार साथीहरूलाई सबैलाई नमस्कार छ। मेरो भन्ने कुरा, म एउटा चाहिँ जुन एउटा थोदुङ कन्स्ट्रक्सनको चाहिँ फर्म मैले चलाएर मुगुमा चलाएर मैले त्यहाँ काम लिएको हो। सडक विभाग जुम्लाबाट खोलेको मैले चाहिँ ठेक्का लिएर मैले मुगुमा काम गरेको हो। पेटी ठेकेदार हृदय सिंह दमाई र शैलेन्द्र दमाईलाई मैले काम दिएको हो। तर काम दिइसकेपछि बिचबिचमा उनीहरूले चाहिँ छोडिदिए गएपछि उनीहरूले काम पुरा गर्न सकेन। फर्स्टमा मैले सिमेन्ट सरिया चाहिँ कम छ, सिमेन्ट बालुवा ढुङ्गा गिटी अनि फर्स्टमा डिजल त्यो दिएकै हो। उसले चाहिँ एउटा चाहिँ कुन ठाउँ काम गरेन भनेपछि एउटा मुगु गमगढी एउटा न्यु रोड भन्ने चाहिँ मेरो सडक विभाग तर्फबाट काम हो। माथिल्लो बजारमा उसले पनि फेरि अर्को जीविसाबाट उसले पेटी लिएर चाहिँ माल मेटेरियल सबै माथि तलको चाहिँ हाल्ने ठाउँमा सब माथि हालेर चाहिँ त्यसले त्यसरी चाहिँ उसले चाहिँ आफ्नै चाहिँ काम चाहिँ हिनामिना ऊ आफैले गरेको हो। काम मैले उसलाई दिएकै हो। काम चाहिँ मैले 1 करोड ठेक्का चाहिँ 2 करोड 94 लाख पहिलो हो। पछि काम नसकेपछि सडक विभागले थपेर चाहिँ त्यो 30 लाख कति थपेर चाहिँ 3 करोड चान्चुनको काम हो यो। त्यसमध्ये मैले चाहिँ 3 करोडको काम लुकाएर यति मात्र हो, तँलाई 1 करोड 61 लाख मात्र हो मैले भनेको छैन। सडक विभागको मैले चाहिँ सम्झौताको चाहिँ डकुमेन्ट देखाएर उसलाई देखाएर चाहिँ उसले म 1 करोड 61 लाखमा म गर्न सक्छु भनेर उसले लिएको हो। लिइसकेपछि बिचमा उसले काम छोडिसकेपछि काम मैले गरेको हो। तर मेटेल ढुङ्गा बालुवा अथवा मिसिन 220 टाटा हिदाजीको 220 मिसिन पहिला 1 वर्ष गर्ने एउटा, फेरि मैले पछि अर्को 220 मिसिन किन चाहिँ पछि उसले त धेरै गरेन, तर उसले 100-150 घन्टा नयाँ मिसिनले गरेको हो। त्यो नयाँ मिसिन गरिसकेपछि अनि मैले चाहिँ एउटा जेसिबी मैले त्यहाँ 24 घन्टा त्यहाँ राखेको हो। सडकको रोलर मेरो त्यो पनि त्यहाँ प्रयोग गरेको हो। ट्र्याक्टर चाहिँ मेरो रारा तेन्जिन लेखेको ट्र्याक्टर त्यो पनि त्यहाँ प्रयोग गरेको हो। तर प्रयोग गरेपछि जुन चाहिँ मैले चाहिँ प्रयोग गरेपछि पछि अन्तिम हिसाब गर्दाखेरि मेरो लेखापालले हिसाब टिपेर अन्तिम यो हिसाब देखाएपछि उसले चाहिँ उसको हिसाब 1 करोड 61 लाख काटेर चाहिँ 57 लाख मेरो हिसाब उता बढी देखायो। त्यो मेटेरियल कहाँ गयो भनेपछि माथिल्लो बजारमा उसले चाहिँ मेटेरियल चलाएपछि, माथिल्लो बजारमा उसले मेटेरियल चलाएपछि त्यसको चाहिँ पैसा त्यहीँ गएको हो। अनि त्यहाँ गइसकेपछि अनि यो हिसाब देखाउँछ ऊ छक परेर 57 लाख बढी भएपछि कसरी भयो, मेरो 30 लाख तँलाई बढी हुन्छ उसले भनेको हो। त्यही बिचमा पटक पटकमा प्रशासन अदालत गएर चाहिँ सबै गरेर चाहिँ हामीले चाहिँ पटक पटक सल्लाह गर्दै सल्लाह गर्दै गर्दै उसले चाहिँ सम्पर्कमा नआएर उसले जिल्ला अदालत गएर उसले चाहिँ मुद्दा हालेको हो। जिल्ला अदालत गइसकेपछि रात रात दिन दिन गरेर एउटा मुद्दा भनेपछि एक कम्तीमा 6 महिना लाग्छ अथवा 7 महिना लाग्छ। रात रात दिन दिन गरेर चाहिँ मेरो डकुमेन्ट केही चाहिँ नहेरेर त्यहाँ फैसला गरेकै छ, तर फैसलामा त्यहीभित्र फाइल मलाई आयो, अदालतभित्रको फाइल मलाई आएको छैन। दसैँपछि म त्यहाँ गएर अदालतमा म चाहिँ जुन त म आफै त्यहाँ हाजिर गरेर मैले त्यहाँको डकुमेन्ट बुझेर पुनः अदालत गर्नेको चाहिँ जुन म्याद लिएर म जुम्ला अदालतमा जाँदैछु, पुनः अदालत जाँदैछु। अनि त्यहाँदेखि यो हिसाब सबै चाहिँ उसले चाहिँ साधारणले हिसाब चाहिँ छातीमा हात राखेर, ऊ छातीमा हात राखेर म छातीमा हात राखेर हिसाब गर्छ, हामी हिसाब गर्न सजिलो छ। उसले 1 करोड 61 लाख पाउनै पर्छ। मेरो चाहिँ मेटेरियललाई चाहिँ मैले चाहिँ गाडी घोडा सबै यो चाहिँ चिज चाहिँ मलाई पाउनै पर्यो। यसमा चाहिँ जिल्लाको दरदेखि माथि नागेसम्म चाहिँ मलाई कारबाही हुन्छ। मलाई पनि केही चाहिँ सबै पत्रकार साथीभाइले मलाई समाउनु होला कि चाहिँ 220 टाटा हिदाजीले मुगुमा त्यतिखेर यहाँदेखि 2 वर्ष अगाडि मुगुमा कति गर्थ्यो, आजभोलि त छ्याप कि छ्याप आएको छ। त्यतिखेर मिसिन थिएन, मैले फर्स्टमा पनि लिएको। तपाईँले मेरो मिसिनहरू कहाँ कहाँ गएको, मुगु जिल्ला सदरमुकाम ट्राफिकको त्यहाँ तपाईँ इन्ट्री गर्नुहोस्, त्यो डकुमेन्ट पनि मसँग छ। मेरा गाडी घोडा मिसिन त्यहाँ इन्ट्री भएको सडक विभागमा काम गर्न सब चाहिँ सडक विभागमा चाहिँ तपाईँले डिएम साहबले सोध्न सक्नुहुन्छ, प्रशासन चाहिँ सिडिओ साहबले सोध्न सक्नुहुन्छ। मेरो सबै डकुमेन्ट छ। तर चाहिँ उसले चाहिँ घात गरेर चाहिँ योलाई जसरी पनि चिम्ट्याएर फाल्नुपर्छ त्यसले ऊ गरेको हो। अझै चाहिँ केही बिग्रेको छैन, अझ हिसाब गरौँ भने हिसाब यही नै छ। उसले 1 करोड 61 लाख चाहिँ उसलाई पाउनै पऱ्यो, मेरो यही हिसाब पाउनै पऱ्यो। त्यति हो पत्रकार साथीभाइहरू।
अब के छ भन्दाखेरि अर्को एउटा कुरा के छ भन्दाखेरि तपाईँको जुन डकुमेन्ट छ अथवा तपाईँका गाडीहरू छन् ती त्यो बाटोमा प्रयोग नभइकन अन्तै प्रयोग भएको तर त्यसैमा मिसाएको भन्ने कुरा छ नि।
त्यसो त्यो मेरो लेखापालले छुटछुट्टै पार्टको पार्ट सेकेन्डको सेकेन्ड छुट्याएर त्यहाँ राखेको छ। त्यो चाहिँ सडक विभागको काम सिधिसकेपछि मैले ऱ्यापमा चाहिँ त्यो मिति हेर्न सक्नुहुन्छ। सडक विभागबाट काम सिधिसकेपछि मैले भोटेश्वर भनेर चाहिँ पुल पारी मैले तरेर ऱ्याप थ्रीले मैले दिएकै हो। तर ऱ्याप थ्रीको चाहिँ हाम्रो सम्झौता हेर्नुहोस्, सडक विभागको काम सिधेको सम्झौता तपाईँ चाहिँ मिति हेर्नुहोस्, त्यसमा तपाईँ देख्नुहुन्छ जुन चाहिँ आँखाले चाहिँ तपाईँले कसरी पल्टाउने हो, पार्ट पार्ट तपाईँले चाहिँ मेरा मिसिनहरू काम गरेको तपाईँले देख्नुहुन्छ। एउटा कुरो त्यो। दुईवटा कुरोमा तपाईँले चाहिँ मुगाली जनतालाई सोध्नुहोस्, कार्मा नोर्बेल तामाङको मिसिनहरू कहाँ कहाँ चाहिँ काम गरेको, झ्यारीदेखि गम्बरी काम गरेको हो कि होइन, कार्मा नोर्बेलको तामाङको चाहिँ ट्र्याक्टर उता चाहिँ धौले भनेबाट ढुङ्गा बोकेको हो कि होइन, बालैबाट चाहिँ बालुवा बोकेको हो कि होइन, तल भोटेश्वरबाट बालुवा बोकेको हो कि होइन, कहाँ कहाँ पुर्यायो, मैतुमा कसले काम गर्यो, अथवा चाहिँ एयरपोर्टको मुनि 1560 घन मिटर ऊ हालेछ, ग्याबिन हालेछ, उसले कहाँ कहाँ काम गर्यो, उसले चाहिँ अब उसले यो 3 करोड उसले काम गर्यो भनेपछि उसले चाहिँ एउटा प्रमाण देखाउनु पर्यो। भ्याट बिलदेखि लिएर चाहिँ सामान किनेको मेटेरियल सहितको उसले चाहिँ प्रमाण देखाउनु पर्यो। खालि प्रमाणले अदालतमा लिएर चाहिँ यो फसालेले मान्नेवाला छैन।
अनि अर्को कुरा तपाईँहरूले जुन डोजर छ नि, डोजर किन्ने पनि त्यही आयोजनाकै पैसाबाट डोजर किनेको भन्ने कुरा छ नि।
डोजर तपाईँ ब्याङ्कमा सोध्नुहोस्, तपाईँ चाहिँ बिउकै ब्याङ्कमा सोध्नुहोस् कुन सालमा मैले डोजर निकालेछ, सडकको काम चाहिँ कुन सालमा मैले लिएको छ, तपाईँ त्यो सोध्नुहोस्। लिएर मैले चाहिँ डोजरले चाहिँ मैले चाहिँ 15% पैसा जम्मा गरेर चाहिँ सब चाहिँ अझै तपाईँ जानुहुन्छ, डोजर मैले चाहिँ क्यास हालेको छैन, तपाईँ हेर्न सक्नुहुन्छ। डोजर, टिप्पर, ट्र्याक्टर, रोलर मैले सडक विभागबाट मैले उ लिएको, भाडामा लिएको हो, सब ऊ छ प्रमाणले। उसले खास यत्रो चाहिँ करोड काम गरेपछि एउटा उसले करोडको काम गरेपछि उसले एउटा प्रमाण एउटा चाहिँ एउटा पसलबाट किनेको एउटा सानो एउटा बिल त हुनु पऱ्यो नि, यो फाइलभित्र, यो अदालतको फाइलभित्र हुनु पऱ्यो नि,
तर सुन्नुहोस्, तर अदालतले के फैसला गर्यो भन्दाखेरि 1,61,32,661 रुपियाँ 35 पैसा काम गरे बापत हुन्छ, त्योभन्दा माथिको पैसा कहाँ गयो खोजी हुनुपर्छ भनेको छ नि।
त्यो उसले बुझ्नु पऱ्यो। मैले सडकको प्रमाण मैले देखाएको हो सम्झौता, उसले चाहिँ मैले जबरजस्ती काम तैँले गर्नुपर्छ, 1 करोड 61 लाखमा हात बाँधेर तैँले गर्नुपर्छ, यो पैसा अगाडि म खान्छु मैले भनेको छैन। तर ठेकेदारको पैसा कहाँ कहाँ चुहेर जान्छ तपाईँलाई थाहा हुनुहुन्छ, खर्च हुन्छ। तर नेपालको जुन अथवा 10 रुपियाँ आएपछि घरमा 10 रुपियाँ त्यो पुग्दैन, कहिले कहाँ खर्च, कहिले कहाँ खर्च, कहिले ब्याङ्क ग्यारेन्टी, कहिले क्रेडिट लाइन, कहिले कहाँ कहिले कहाँ, त्यो खर्च सबै जोडेर पो हामीले उसलाई दिने हो। खर्च सब हामीले म्यानेज गरेपछि बल्ल उसलाई दिएपछि म आफैले अथवा 10-12 लाख राखेर उसलाई ठ्याक्क दिने हो, चलन त्यो।
कहाँ कहाँ जाँदो रहेछ त, कहाँ कहाँ जाँदो रहेछ त त्यो पैसा?
हजुर, यो पैसा हामीले ब्याङ्क कमाइसिङमा जान्छ, यो पैसा भ्याटमा जान्छ, 13% भ्याटमा जान्छ, ब्याङ्क कमाइसिङमा जान्छ। अब यताउता हुँदैन, अब ठेक्का हाल्दा चाहिँ कहाँ कहाँ कहिले प्लेन चढ्नु पऱ्यो, कहिले गाडी घोडा चढ्नु पऱ्यो, कहिले कहाँ खानु पऱ्यो, त्यही त हो नि। आफ्नै घरमा दाल भात आउँदैन, सानो महँगो छ, त्यो पैसा त्यसरी चाहिँ सिद्धाउने हो।
भनेपछि कहिले काहीँ सडकका मान्छेहरू यताउता पनि जान्छ।
त्यो जान्नु, त्यो सडक मान्छे उहाँहरू हामीले आउने अफिसको टाइममा आउँछ, हामीलाई हेर्छ, ए भाइ ठेकेदार साहब यो काम गर भने जान्छ। सडकलाई म दोष दिनेवाला छैन। उहाँहरूले चाहिँ एक सेकेन्ड चाहिँ सडकले हामीलाई काम नगरेर बिल पनि गर्दैन, हामीले पनि उसलाई चाहिँ एक कप चिया पनि खुवाउँदैन।
के गर्नुहुन्छ त यो केस? अब अदालतले फैसला गरिसक्यो, यो धेरै पैसा झन्डा झन्डा 1.5 करोड रुपियाँ कहाँ गयो भनेर सोधेको छ।
अब अदालतले अब कहाँ त्यो सडकलाई सोध्नुहोस्, सडकले हामीले जति काम गरेर सडकले गरेकै हो। उसले मैले चाहिँ पेटी ठेक्का चाहिँ मैले जबरजस्ती उसलाई दिएको होइन, यतिमा मलाई हात छ भने हो त्यो चाहिँ मलाई दियो भने मैले दिएको हो। बिचरा गरिबको छोरा गरेर खाओस्, अहिले एक कट्टा चामल किनेछ, भोलि यो काम गरेर 2 कट्टा चामल किन्न पैसा पाउँछ कि, केही गरिबको उसको छरछिमेकी कमाउँछ कि भनेर म उसलाई मैले काम दिएको। तर उसले चाहिँ मलाई घात गरेर चाहिँ म उसको घरमा चाहिँ तपाईँ चाहिँ भोलि अनुसन्धान उसको चाहिँ घर जग्गा सम्पत्ति ब्याङ्कको खाता अनुसन्धान गर्नुहोस्, म कानमा अनुसन्धान गर्नुहोस्। उसको घरमा एक ब्याग चामल किन्ने पैसा छैन भने 1 करोड 61 लाख 3 करोडको काम सिधेर 1 करोड 61 लाख उसलाई कहाँ चोखी बस्छ, चोखी बस्छ र चोखी बस्छ?
अब तपाईँ के गर्नुहुन्छ त?
तपाईँ आफै बुझ्नुहोस् त्यो।
अब अदालतले यस्तो फैसला गरेको छ,
अब म चाहिँ अब जहाँसम्म सरकारको चाहिँ म सरकारको नियमदेखि म माथि म बस्दिनँ।
म सरकारको नियमदेखि म तल बस्ने हो। अझै म मेरो ठेक्का पेसा त्यही हो, अझै म ठेक्का हाल्दै जान्छु, काम गर्दै जान्छु। जुन कुन कुन क्वालिटी छ सबैले पत्रकार साथीहरू भोलि हेर्नुहुन्छ, गाउँको चाहिँ स्थानीयले हेर्नुहुन्छ, त्यही क्वालिटी आधारले सरकारले दिएको क्वालिटी आधारमा म काम गर्ने हो। मेरो पेसा ठेक्का नै हो, म अझै काम नै गर्ने हो। तर चाहिँ सरकारको नियमदेखि माथि म जाँदिनँ, तल जाने हो। यो नियमले चाहिँ यो आधारले भोलि पुनः सर्वसाधारण कहाँसम्म पुग्छ म त्यहाँसम्म जान्छु।
अनि उनीहरूको भनाइ के छ भन्दाखेरि एउटा यदि न्याय दिएन भने सिंहदरबार भित्रै झुन्डिएर मर्न पनि सक्छौँ हामी, त्यो किसिमले तयारी गर्छौँ भन्ने भनाइ पनि छ।
भोलि म पनि झुन्डेर मर्छु नि, मर्दैन। आज ऊ झुन्डेर भोलि म पनि मर्छु नि। उसको क्षमता 1 करोड 61 लाखको क्षमता हो। उसको क्षमता 1 करोड 61 लाखको क्षमता छ। त्योसँग तपाईँ आफैमा मुगुमा गएर चाहिँ पत्रकार साथीलाई पठाएर प्रशासन साथी ल्याएर चाहिँ उसको घरमा खेत कति छ, बारी कति छ, उसको घरमा चाहिँ कति कोठी घर छ, उसले के खाँदो रहेछ, उसले पहिला कहाँको रहेछ, उसले के कमाएर रहेछ, उसको घर खेत बेचेर मैले उसलाई चाहिँ मैले सखा बनाएँ कि मलाई चाहिँ सखा बनाएँ कि भोलि तपाईँ जिल्लामा चाहिँ गएर चाहिँ कुना कुना कब्जा कब्जा गरेर तपाईँ सोध्नुहोस्, अनि त्यहाँबाट तपाईँले चाहिँ छलङ्ग थाहा पाउनुहुन्छ। भोलि कानुनले पनि त्यही नै भन्ने हो। हामी जुन चाहिँ आन्तरिकमा हिसाब गऱ्यो भने त्यही यो पेपर र त्यो सबै सँगै बसेर हिसाब हुने हो। उसले चाहिँ जुन चाहिँ मन्त्रालयभित्र झुन्डेर मर्छ भने म पनि मर्न तयार छु। मेरो पनि केही आँसु त होला नि। मेरो यो गाडी गएर मैले फ्रीमा लिएको हो र? म चाहिँ ब्याङ्कको काठमाडौँमा तपाईँ सोध्नुहोस्, मैले कति किस्ता तिरेको छैन, कति ब्याज तिरेको छैन, तपाईँ सोध्नुहोस्। भोलि ऊ झुन्डाएर मर्छ भने म पनि झुन्डाएर मर्छु। जिल्ला अदालत मुगुमा ऊ चाहिँ झुन्डाएर मर्छु, उसको जुरी देखाउने, ऊ धामी रहेछ फेरि, उसको जुरी देखाउने, उसले चाहिँ रुने, त्यो गरेर चाहिँ अदालत सरकारले त्यही मार्फतले उहाँलाई जिताइदिएको हो। तर मसँग चाहिँ कि सरकारले मलाई बोलाउनु पऱ्यो नि, ओ कार्माजी यो यिनीहरूको गरिबहरूको पैसा चाहिँ ठग्ने हो र, एकछिन चाहिँ मुखितमा चाहिँ तिमीहरू छलफल गर्नु के के छ भन्नु पऱ्यो नि। रात रात दिन दिन लाएर चाहिँ फैसला गर्ने हो र? त्यही हो।
कसरी फैसला भयो तपाईँ?
खै कसरी भयो भएन, अब किन गरिदिने। अब चाहिँ दिएछैन। उसको 1 करोड 61 लाख अथवा अलिक 36 हजार के बढ्यो त्यो उसलाई पाउनै पर्छ। ऊभन्दा अझै म 2-3 लाख म थपिदिन्छु। ऊ बिचरा केही ऊभन्दा अलि मै अलिकता मोटिने होला बिचरा, ऊ काम गर्ने मान्छे, म अलिक ठेकदार पऱ्यो होइन। उसले चाहिँ उसले 1 करोड 61 लाख पाउनुपर्छ, मेरो यो हिसाब मलाई पाउनुपर्छ। मेरो गाडी घोडाको हिसाब नपाएसम्म म पनि झुन्डेर अड्नेवाला छु, रेडी छु।